भेनाजु त भ्लगर हो नि चाइनाको। युट्युब च्यानल चाहिँ नसोध्नु होला, उसको युट्युब च्यानल छैन, किनकि चाइनामा युट्युब चल्दैन नि त, चाइनाकै एपहरू छ कि उसको चाहिँ। घर पुग्यौँ, घरको एरियामा पुग्यौँ। यहाँबाट गाउँको घर चाहिँ गएको छैन, किन भन्दाखेरि गाउँको घरमा चाहिँ कोही पनि बसेको छैन, त्यो घर सफा गर्नुपर्छ, रिपेयर गर्नुपर्छ, अहिले हामीसँग टाइम छैन। त्यो भएको भएर चाहिँ अहिले हामी होटेल रुममा हो, होटेल रुममा बसेको छौँ। मेरो यो पेपर वर्क सकिन्छ, यो भिजा रिन्यू गर्ने काम सकिन्छ, त्यसपछिबाट चाहिँ गाउँको घर गएर त्यसलाई रिपेयर गरेर हामी अलि टाइम गाउँको घरमा बस्छौँ। हजुरहरूलाई म देखाउँछु गाउँको घर ल। अहिले भर्खर भर्खर यतातिर चाहिँ भर्खर भर्खर पात पलाएको छ क्या, नयाँ पात, यस्तो राम्रो देखिरहेछ। टिका त खोइ कता गयो मलाई पनि थाहा नै छैन हो। टिकासँग कन्ट्याक्टलेस भएको कति भयो, दुई वर्ष हुन थाल्यो। टिकासँग कन्ट्याक्टलेस भएपछि नै मैले यता बिहे गरेको हो। अब आफ्नो करियर पनि त हेर्नु पर्यो होइन, आफ्नो फ्युचर पनि त बनाउनु पर्यो। सधैँभरि रोएर बसेर कराएर पनि त भएन नि गाइज है, हो कि होइन ल भन्थेन। चाइना घुम्नलाई साह्रै राम्रो छ नि। चाइना कुन ठाउँमा होइसिन्छ सुषमा सिस? अनि त्यो भएको भएर चाहिँ अनि अब टोटल्ली कन्ट्याक्टलेसै भएपछि त अब मैले पनि त आफ्नो एक्सन त लिन पर्यो। अनि त्यो भएर चाहिँ अनि मैले बिहे गरेँ। आफूलाई यति धेरै माया गर्ने मान्छे पाउँदा पाउँदै मैले ठुक्राएँ भने चाहिँ कसम कुकुरले नपाउने दुःख पाउँछु भनेर नि अनि मैले बिहे गरेको। ए सान्तुङतिर हो? सान्तुङ कुन सिटीमा हो? It's okay आकाश भाइ, होइन मान्छेहरूबाट मिसअन्डरस्ट्यान्डिङ हुन्छ तर केही छैन, जसले जे भने पनि आफू सत्य हुनुपर्छ होइन, सतको बाटोमा हिँड्नुपर्छ, त्यही हो। बच्चा पाउने भएपछि बिहे भएको होइन हौ, मेरो बिहे भएको त 1 वर्ष हुन थाल्यो, 9 महिना भयो हौ बिहे भएको। टिकासँग 1 वर्षभन्दा बढी भएको थियो त्यतिखेर कन्ट्याक्ट नभएको। अनि त्यसपछि अब मेरो मम्मी नै बिरामी बिरामी बिहे गर्नु त पर्यो, बिहे गर्नु नै परेपछि त आफूले बुझेको जानेको केटासँग गरौँ, आफूलाई माया गर्ने केटासँग गरेपछि बरु जिन्दगीभर रुन पर्दैन भनेर चाहिँ यो भिनाजुसँग बिहे गरेको। यो भिनाजुलाई मैले टिकालाई भन्दा पहिल्यै चिनेको, भिनाजुलाई चिनेको 3 वर्षपछि बल्ल मैले टिकालाई चिनेको हो। टिकालाई 2022मा चिनेको मैले, भिनाजुलाई 2019मा चिनेको।
5 बजे।
आगो सल्काउने सेक्ने गरेपछि
अनि कथा छ कता भनिरहेको छु त, टिकासँग कन्ट्याक्ट छैन भनिरहेको छु।
आऊ के
टिका खै, टिका खै, यी टिका यी यहाँ छ, यी यहाँ कालो टिका देखिस्यो त, यहाँ छ यी टिका।
लाइटर त छैन, हिजो त ल्याए छैन। हिजो उता उता बत्ती बाल्न लानु थियो कि होइन?
अनि त्यो भएर मम्मीले पनि बेगर बेगर भन्नुभयो होइन, जोसँग गरे पनि आफू खुसी हुने हो नि त होइन,
यहीँ आउँदा जम्मै मरेर नुन
जिन्दगीभर रुन नपरोस् अब भन्यो भने मम्मीलाई नि राम्रो लाग्थ्यो। भिनाजु चाहिँ अब उसको आनी बानी सबै राम्रो, जाँड रक्सी चुरोट नखाने, यताउता नराम्रो बानी नै। अनि त्यसपछिबाट अनि लौ न त गरौँ अब, गर्ने नै भएपछि आफूलाई धेरै माया गर्ने मान्छेसँग बिहे गऱ्यो भने रुनु पर्दैन भन्ने त सबैलाई थाहा छँदैछ नि होइन। आफूले माया गर्नुभन्दा पनि आफूलाई माया गर्नेलाई रोज्यो भने चाहिँ जिन्दगीमा एकदमै राम्रो हुन्छ कि। अनि त्यो भएर भिनाजुसँग चाहिँ बिहे गरेको। मुखमा जिसी तान्दैन, नरिसाएर के गर्नु हौ, एकचोटि भनिसकेपछि नि त्यही एउटै कुरा सोधेको सोधै सोधेको सोधै सोधेको सोधै सोधेको सोधै गरेपछि इरिटेट हुँदैन मान्छे भनेको। भिनाजुको नाम भिनाजु होइन नि, हजुरहरूको भिनाजु परेर पो त नि म सबैको दिदी भएपछि अनि मेरो बुढालाई भिनाजु भन्नु पर्दैन त हजुरहरूले, अब कसैको ज्वाइँ हुनसक्छ होइन। अनि भिनाजुको नाम चाहिँ लिउए हो के, लिउए। मलाई नि बोल्न आउँदैन हौ उसको नाम त, कस्तो गाह्रो हुने चाइनिजको नाम त। मुमा जिसिसी हजुरलाई मात्र बनाएन कि अरू अरू मान्छेहरू पनि छन्, हेर्छ न त्यहाँनिर।
यस्तो हो, रुने कुरा आफ्नो ठाउँमा छ। सबै मान्छेको आफूलाई माया गर्ने मान्छे भयो भन्दैमा रुनै नपर्ने दिन त आउँदैन, तर कस्तो प्रकारले रुने भन्ने कुरा हो के। आफूलाई माया गर्ने मान्छे भयो भने आफ्नो ज्यान त सुरक्षित हुन्छ नि, हो के भन्छ त? मैले जिन्दगीमा कस्तो कस्तो कुराहरू भोगेछु हजुरलाई के थाहा,
खाने कि नै
भन्यो भने गफ लाए जस्तो हुन्छ, त्यही भएर भन्नु हुँदैन कि
के गर्नु खाने?
होइन। वाङ भन्ने नेम होइन, वाङ भन्ने चाहिँ उनीहरूको सरनेम हो। भिनाजुको अगाडि यिनीहरू चाइनिजहरूको चाहिँ सरनेम अगाडि हुन्छ अनि नेम चाहिँ पछाडि हुन्छ क्या। भिनाजुको लिउ भन्ने चाहिँ सरनेम हो, युए भन्ने चाहिँ नेम हो के, त्यही भएर सरनेम चाहिँ यिनीहरूको अगाडि हुन्छ। भेनाजुलाई सबै थाहा छ, भेनाजुलाई सब कुरा थाहा छ। अनि भन्छ अब तिम्रो पास्ट is past, अब पास्टको बारेमा केही कुरा नगरौँ, म नि तिम्रो लाइफमा कहिले पनि पास्टको कुरा गरेर तिमीलाई टर्चर दिँदिनँ होइन। पास्ट भन्ने कुरा सबैको हुन्छ, मेरो पनि थियो, नभएको होइन। लभ भन्ने कुरा सबैको पर्छ नपर्ने होइन। अब त्यो पास्टहरूलाई बिर्सेर चाहिँ हामी दुवैजना अगाडि बढ्नुपर्छ भनेपछि ओके भनेर हामीले बिहे गरे हो। आफूलाई माया गर्ने मान्छेसँग बिहे गरेर घुर्की लाउनुपर्छ। त्यही भएर त म कस्तो घुर्की लगाइदिन्छु भिनाजुलाई, म कस्तो छुच्ची छु नि त। अनि भिनाजु सहेर बस्छ सहेर बस्छ, अनि सर्न नसके सिबाए गरेर कराउँछ नि, म चाहिँ चुप लाएर बस्ने हो। बोल्न पाएसम्म हेप्न पाएसम्म त म छोड्दिनँ नि फेरि। हो नि, प्रेग्नेन्ट हो भाइ, चिलाएर हेर्छ न, पुरै चिलाएर कस्तो भा ज्यान चिलाउने गाह्रो हुने। भिनाजु तर लास्टै सोझो हो भाइ, लास्ट माया गर्ने सोझो है, एकदमै केयरिङ पार्टनर के। रोमान्टिक चाहिँ छैन है, टु बी अनेस्ट भन्नुपर्दा गाइज है, रोमान्टिक चाहिँ छैन भिनाजु होइन, लास्टै अनरोमान्टिक हो मान्छे, तर एकदमै केयरिङ माया गर्ने चाहिँ लास्टै नै छ कि। ठ्याक्क 2 महिना पुरा भएर 3 मा लाग्यो नि। नेपालमै भेट पाएको नि भिनाजुलाई त मेरो 2019 मा नेपालमै भेट पाएको, हामी सँगै काम गर्थ्यौँ। चिलाउनु त नहुने हो, चिलाएर कस्तो हुन्छ सहनै नसक्ने भए। अनि सँगै पाइयोले कनाउनु हुन्छ। एउटा पाउडर दिएको थियो कि, त्यो पाउडर ल्याउनै बिर्सेछु फेरि, यहाँनिर भिनाजुको ब्यागमा थियो। म चाइनामा त बिजनेस गर्छु, तर अब अहिले त बिहे गरेर बसिरहेको छु। छ मेरो बिजनेसहरू कार्पेटहरूको पनि, कोही कार्पेटको होलसेलर हुनुहुन्छ भने म्यासेज गर्नु होला। अनि कसैलाई हेलो वाच 3 चाहिएको, हेलो वाच 3 होइन, H1 के भन्छ अरे, H1 13 कि कति भन्ने नयाँ भर्जन निस्केको छ हेलो वाचको, चाहिन्छ भने म्यासेज गर्नु होला है। कस्तो चिलाउँछ, सहनै गाह्रो हुन्छ भनेर चिलाउँदिनँ भन्दा नि नङले नकनाउने र कसैको दाग बस्ने कसैको दाग नबस्ने होला के। एलोभेरा जेल किन्नु पर्ला त्यसो भए। भेनाजुले जाँड रक्सी चुरोट केही खाइछैन। सबजनाले ट्याप ट्याप गरिसक्यो गाइस, 50,000 ट्याप ट्याप है। भिनाजुले जाँड रक्सी चुरोट खान्छ चुरोट खानलाई, अनि अब यत्रो टाइम भइसक्यो खानुहुन्न भनेर अनि खाँदिनँ, 1.5 वर्षै हुन थाल्यो नखान थालेको। लास्टै खाने किनकि डिप्रेसनमा थिएँ नि त म। छुच्ची सपना हो र। भेनाको घरको एरियामा हो तर होटेलमा हो कि, घरमा चाहिँ गएको छैनौँ किनकि घर रिपेयर गर्नुपर्छ।
सफा गर्नुपर्छ। पहिला मेरो सबभन्दा मेन काम सक्नु पर्यो, यो भिजा रिन्यू काम र अनि यो मेरो प्रेग्नेन्सीको लागि राम्रोसँग चेकअप गराउनु छ, भोलि सक्छौँ। त्यसपछि पर्सि बल्ल जान्छौँ भेनाजुको घर, अनि देखाउँछु म हजुरलाई है। निरु गुड। ड्रिङ्क्स पनि खान पाउँदिनँ, स्मोक पनि गर्न पाउँदिनँ। पहिला चाहिँ के थियो भन्दाखेरि डिप्रेसनमा पर्ने नि त, डिप्रेसनमा बस्दाखेरि कस्तो टेन्सन हुन्थ्यो है, खालि के के सोच आउने के, एकदमै ब्याड थट्सहरू आउने के, के गर्ने कस्तो नेगेटिभ थट्सहरू आउने, के गर्ने कस्तो गर्ने भनेर कस्तो सोचाइ पर्थ्यो। खालि अँधेरो मन पर्ने, अँधेरोमा एक्लै टोलाएर बस्ने, के के कुरा सोच्ने। अब सबैजना त्यस्तै हो, साथीभाइ भनेको नि त्यस्तै हो, आफूलाई दुःख पर्दा कोही हुँदैन, म छु नि तिम्रो भनेर कोही हुँदैन। गाइज मैले कतिसम्म फिल गरेको छु, आफ्नो मान्छे भन्ने कुरा कोही पनि हुँदैन के। आफ्नो भनेको एउटा आमा मात्र हुन्छ, नत्र दाजुभाइ दिदीबहिनी कोही पनि आफ्नो हुँदैन के। अनि सबै पैसा हुने बेला मात्रै हो के। अनि त्यसपछिबाट अब आफ्नो मम्मीलाई के तनाव दिनु है, डिप्रेसनमा भएको कुरा यस्तो भएको छ मम्मी मलाई भनेर के टेन्सन दिनु।